नमस्कार, हामी यतिखेर कर्णाली प्रदेश रंगशाला सुर्खेतमा छौँ। यसै रंगशालामा 2081 सालमा 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना हुने भएको छ, जसको लागि कर्णाली प्रदेश रंगशाला निर्माणको काम अघि बढेको छ। हालसम्मको कर्णाली प्रदेश रंगशाला निर्माणको कामको प्रगति विवरणलाई हेर्ने हो भने 60% भौतिक पूर्वाधार निर्माणको काम सकिएको छ भने 46% वित्तीय प्रगति भएको हामीले अहिलेसम्मको जानकारी प्राप्त गरेका छौँ। यसै कर्णाली प्रदेश रंगशाला सुर्खेतमा 2081 सालमा 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना गरिनेछ। हालसम्म कर्णाली प्रदेश रंगशाला निर्माणको लागि 65 करोड 60 लाख रुपियाँ रकम खर्च भइसकेको छ। यस्तै जिल्ला स्तरीय पूर्वाधार निर्माणको लागि पनि कर्णाली प्रदेशका विभिन्न जिल्लाहरूमा खेल मैदानहरू निर्माण गर्ने क्रम जारी रहेको छ। रंगशालाको 3D एनिमेसनमा देखाए अनुसार कर्णाली प्रदेश रंगशालामा प्याराफिट दर्शकहरूलाई हेर्नका लागि प्याराफिट कुर्सी जडानका लागि 4000 कुर्सी जडान भइसकेको तपाईहरूले देख्न सक्नुहुनेछ। यसको प्रगति विवरणका बारेमा र कर्णाली प्रदेशको रंगशालाको निर्माणमा के कति प्रगति भइरहेको छ यो सामग्री हेर्नुहोस्।
रंगशालाको हालसम्मको निर्माण कार्यको प्रगति र यसको तपाईँको हामीले मूल्याङ्कन गर्नुपर्दा यो अहिलेसम्म जुन सेड्युल बनाएका छौँ, जुन तालिका छ त्यो तालिकाभित्रै अब रहेको छ। अहिले बाहिर त गेटमै डे टु डे काउन्टडाउनको अवस्था छ। 320 दिन बाँकी रहेको बाहिर गेटमा पब्लिस भएको छ। अबको 320 दिनपछि हामीले जुन चाहिँ एनिमेसनमा हामीले अहिले बनाएर 3D animation बनाएका छौँ त्यो एनिमेसन अनुसारको रंगशाला पूर्ण रूपमा निर्माण सम्पन्न भएको हुनेछ। सकभर त्योभन्दा अगाडि सम्पन्न गर्नका लागि हाम्रो निर्माण कम्पनी, परामर्शदाता, इन्जिनियरिङ कन्सल्ट्यान्ट उहाँहरू अहोरात्र खटिनु भएको छ। आशा छ हामीले त्यो तोकिएको समयभन्दा अगाडि सम्पन्न हुनेछ भन्ने आशा गरेका छौँ। र हालसम्म यो रंगशाला निर्माण कार्यमा 65 करोड 85 लाख रुपियाँ खर्च भइसकेको छ र बाँकी बजेट चाहिँ आगामी वर्षकोमा प्रस्ताव भएको छ। र यसै वर्ष पनि केही काम उहाँहरूले करिब 8 करोड बराबरको काम सम्पन्न भइसकेको तर भुक्तानी गर्न नसकिने अवस्था भएकोले हामीले थप बजेट मागका लागि अर्थ मन्त्रालयसम्म पुगाएका छौँ। त्यो बजेट आयो भने यसमा थप खर्च हुन्छ। आजको मितिसम्म आइपुगेको छैन अहिलेसम्म। आज 12 बजे आजको दिनभरिमा पनि आयो भने त्यो खर्च थपिन्छ, नत्र आजसम्म अब आज नै अन्तिम क्लोजिङ हुने भएको हुनाले यो आर्थिक वर्षको आज राति 12 बजीसम्म क्लोजिङ हुनाले अहिलेसम्मको खर्च अवस्था यो हो। र त्यसै गरी हामीले जिल्ला जिल्लाका पूर्वाधार निर्माण अन्तर्गत जुम्लाको राजासिममा 50 लाख रुपियाँ बजेट विनियोजन थियो अघिल्लो वर्ष। त्यहाँ केही माटो फिलिङ गर्ने र लेभलिङ गर्ने कार्य थियो। त्यो कार्य सम्पन्न जिल्ला खेलकुद विकास समितिले नै गरेको छ। त्यो 50 लाख रुपियाँ खर्च भइसकेको छ। त्यसै गरी रुकुमको चौरजारीमाको माथि पाती हाल्न भन्ने ठाउँमा एउटा क्रिकेटको मैदान निर्माण गर्नका लागि 2 करोड रुपियाँ बजेट विनियोजन थियो। त्यसमध्ये 1 करोड 4 लाखमा ठेक्का लागेको थियो। त्यो ठेक्काको अहिले हालसम्मको निर्माण कार्य सम्पन्न भए अनुसार 94 लाख 17 हजार रुपियाँ खर्च भएको छ। यी पूर्वाधार अन्तर्गत ठुला र अलिकति भएका कामहरू यो वर्षमा यति नै थिए। त्यसपछि हामीले प्रदेश खेलकुद विकास परिषदले यता खेलकुद गतिविधि अन्तर्गतका कार्यक्रम अन्तर्गत सबैभन्दा ठुलो 9औं राष्ट्रिय खेलकुद जुन चाहिँ 2078-79 कार्तिक 28 गतेदेखि 3 गतेसम्म पोखरामा सञ्चालन भएको थियो, त्यसमा हाम्रो प्रदेशको तर्फबाट हामीले सहभागिता जनाएका थियौँ। त्यो सहभागिता जनाउने क्रममा हामीले प्रदेशको छनौटका लागि करिब 1236 जना खेलाडीहरू सहभागिता गरेर प्रदेशका तर्फबाट 506 जना खेलाडी छनौट गरी 30वटा खेलमा हामीले सहभागिता जनाएका थियौँ। त्यसमा हाम्रो हिजोको तुलनामा अहिले कर्णाली प्रदेशको आठौँको तुलनामा 9 राष्ट्रिय खेलकुदमा स्तर वृद्धि भएको छ। खेलाडीहरूको हामीले सहभागिता गर्ने खेलमा सङ्ख्या बढाएका छौँ, खेलाडीको सङ्ख्या स्तर वृद्धि भएको छ, ल्याउने पदक तालिकामा पनि हिजोभन्दा केही स्तर उन्नति भएको छ। भलै पदकको समग्र तालिकामा हामी के छौँ भने पछाडि परे तापनि कर्णाली प्रदेशको खेलकुदको आफ्नो चाहिँ जुन चाहिँ खेल क्षेत्रको चाहिँ प्रगति छ त्यो चाहिँ उत्साहजनकै छ, हिजोको भन्दा वृद्धि हुँदै गएको छ। यो नै अन्त्य होइन, तर यसका लागि हामी अब आगामी वर्षमा थप सुधार गर्दै 10औं राष्ट्रिय खेलकुद कर्णाली प्रदेशकै आयोजक हुनाले यसलाई थप सुधार गर्नलाई केही कार्ययोजना र कार्यक्रम बनाएका छौँ आगामी वर्षमा। र यो 9 राष्ट्रिय खेलकुदको सहभागितामा कर्णाली प्रदेशले 2 स्वर्ण पदक, 4 रजत र 12 काँस्य गरी जम्मा 18वटा पदक प्राप्त गरेको थियो। यो कार्यक्रमको प्रदेश छनौटदेखि प्रशिक्षण सहभागितासम्म 2 करोड 50 लाख रुपियाँ खर्च भएको छ। यसमध्ये 50 लाख रुपियाँ राष्ट्रिय खेलकुद परिषदबाट प्राप्त भएको थियो भने 2 करोड प्रदेश सरकारकै अन्तर्गतको खर्च भएको छ। त्यसै गरी खेलकुद प्रतियोगिताको सहभागिता अन्तर्गत यो भर्खरै 2080 को वैशाख 15 गतेदेखि 17 गतेसम्म काठमाडौँमा आयोजना भएको केन्द्रीय स्तरको 13औं राष्ट्रपति रणशीलमा कर्णाली प्रदेशबाट 110 जना खेलाडीहरूले सहभागिता जनाएका थिए। त्यसमा चाहिँ मधेस प्रदेश र गण्डकी प्रदेशलाई पछाडि पार्दै कर्णाली प्रदेशका जुनियर राष्ट्रपति रणशीलका खेलाडी भाइ बहिनीहरूले सबै प्रदेशमा 5औं स्तरमा ऱ्याङ्किङ गर्नुभएको छ र यसमा चाहिँ 4वटा स्वर्ण पदक, 3वटा रजत पदक र 10 काँस्यसहित 17 पदक प्राप्त गरी कर्णाली प्रदेशले 5औं स्थान हासिल गरेको छ। र यस कार्यमा यसको सञ्चालन, छनौट र प्रतियोगितामा सहभागिता गरी जम्मा 70 लाख रुपियाँ खर्च भएको छ।
यसपछि खेलाडीलाई प्रोत्साहन र पुरस्कृत गर्ने यो प्रदेश सरकारको निर्णय, सरकारले पहिले नै खेलाडीहरूलाई घोषणा गरेको थियो, खेलाडीलाई पुरस्कृत गर्ने र प्रोत्साहन गर्ने। सोही अन्तर्गत 9 राष्ट्रिय खेलकुदमा स्वर्ण पदक विजेता खेलाडीलाई 2 लाख, रजत पदक विजेता खेलाडीलाई 1,50,000, त्यसै गरी काँस्य पदक विजेता खेलाडीलाई 1 लाख रुपियाँ दिने जुन निर्णय गरेको थियो, सोही अनुसार सम्पूर्ण खेलाडीले पदक प्राप्त गर्ने खेलाडीले पुरस्कार प्राप्त गरिसकेका छन्। र त्यसै गरी अघिल्लो वर्षको 12औं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा खेलाडीहरूलाई प्रथम हुने स्वर्ण पदक विजेता खेलाडीलाई 20,000, रजत पदक विजेता खेलाडीलाई तपाईँको 15,000 र काँस्य पदक विजेता खेलाडीलाई 10,000 दिने जुन निर्णय भएको थियो, सोही अनुसारको पुरस्कार केही खेलाडीहरूको बाँकी थियो, 2,40,000 रुपियाँ नपुगेर बाँकी थियो। त्यो आज मन्त्रालयबाट हिजो र आज गरेर खेलाडीको खातामा गइसकेको होला। भोलिसम्ममा सबै खेलाडीहरूले पाइसक्नेछन्। मन्त्रालय मार्फत भइसकेको छ। हाम्रो महाशाखा प्रमुखज्यू पनि यहीँ हुनुहुन्छ, मन्त्रालयबाट इन्ट्री भइसकेको छ। यसरी गर्दा यो पुरस्कार प्रोत्साहन गर्ने शीर्षक अन्तर्गत 27,55,000 रुपियाँ खेलाडीलाई प्रोत्साहन पुरस्कारमा खर्च भएको छ। र अब आगामी वर्ष 2081 को मङ्सिरमा 10औं राष्ट्रिय खेलकुद कर्णाली प्रदेशमा आयोजना हुँदै गर्दा कर्णाली प्रदेशले खेल स्तरमा वृद्धि गर्नुपर्छ, खेलको मेडलमा स्तर उन्नति गर्नुपर्छ भनेर कर्णाली प्रदेश खेलकुद विकास परिषदको 13औं बोर्ड बैठक, जसको अध्यक्षता तत्कालीन मन्त्री सामाजिक विकास मन्त्री माननीय टेकराज प्रसाईज्यूले गर्नुभएको थियो, उक्त बैठकबाट कर्णालीका खेललाई सबै खेललाई अब लगानी गरेर हामीले त्यसको आउटपुट लिन सक्दैनौँ, खेललाई वर्गीकरण गर्नुपर्छ भन्ने बोर्ड बैठकको निर्णयअनुसार हामीले 3 चरणमा खेललाई वर्गीकरण गरेका छौँ। क ख ग गरेर 3टा श्रेणीमा वर्गीकरण गरेका छौँ। पहिलो क श्रेणीमा 5वटा खेललाई प्रशिक्षण र प्रतियोगिता र यसमा लगानी गर्ने भनेर हामीले 5वटा खेलमा पहिलो 5वटा खेल एथलेटिक्स, उसु, आइटिएफ, कराते र तेकन्दो गरी यी 5वटा खेललाई क श्रेणीमा राखिएका छन्। त्यसै गरी ख श्रेणीमा अन्य 7वटा खेललाई राखेका छौँ, जसमा चाहिँ boxing, full contact karate, judo, hockey, rugby, handball र बास्केटबल छन्। त्यसै गरी तेस्रो ग श्रेणीमा 10वटा खेललाई राखेका छौँ, जसमा kabaddi, cricket, kho-kho, badminton, volleyball, भारोत्तोलन, फुटबल, सुटिङ, सेपाताक्रो र पौडी गरी यी खेलहरूको वर्गीकरण भएको छ। यो वर्गीकरणको आधार हामीले 9 राष्ट्रिय खेलकुदमा प्राप्त गरेको पदक, खेलको रिजल्ट हैन, यसलाई आधार मानेर वर्गीकरण गरिएको हो। यो आगामी दिनमा खेलले आफ्नो प्रतिस्पर्धामा आफूलाई गरेको स्तर उन्नतिको आधारमा फेरि बोर्ड बैठकले यसलाई फेरि संशोधन गर्दै लैजाने छ। त्यसै अन्तर्गत यस वर्ष विभिन्न समयमा आयोजना भएका टिम गेम अन्तर्गत कर्णाली प्रदेशबाट सहभागिता जनाउँदै भलिबल, रग्बी र क्रिकेट खेलले उत्कृष्ट प्रदर्शनी गरेका छन्। भलिबलको हकमा जुनियर टिमले राष्ट्रपति रनिङ सिल्डमा सातै प्रदेशलाई हराउँदै उपाधि जित्न सफल भएको छ कर्णाली प्रदेशका खेलाडीहरूले। त्यसै गरी क्रिकेटमा पनि भर्खरै सम्पन्न भएको जनकपुरमा सम्पन्न भएको यो स्वर्गीय महेन्द्र नारायण निधि T20 राष्ट्रिय यो क्रिकेट प्रतियोगितामा पनि खेलाडीहरूले पहिलोपटक कर्णालीका क्रिकेट खेलाडीहरूले पहिलोपटक यो राष्ट्रिय स्तरको प्रतियोगितामा उपाधि हासिल गरेका छन्, च्याम्पियनसिप बन्न सफल भएका छन्। त्यसै गरी अर्को रग्बी खेलमा यो रग्बी सेभेन्स प्रतियोगिता अन्तर्गत यो पनि अन्डर 20 प्रतियोगितामा इलाममा भएको र भक्तपुरमा भएका यी दुईवटा खेलमा रग्बीका खेलाडीले पनि उत्कृष्ट प्रदर्शन गरी टिम च्याम्पियनसिप बन्न सफल भएका छन्। यसले गर्दा टिम खेलमा पनि कर्णालीले केही आशा लाग्दो उपलब्धि हासिल गरेका छन्। भोलिका दिनमा यसले पक्कै पनि राष्ट्रिय स्तरको राष्ट्रिय नेसनल गेममा यसले थप सुधार हुनेछ र यिनले उहाँहरूले कर्णाली प्रदेशलाई उपाधि दिनका लागि ल्याउनका लागि उहाँहरूले अहोरात्र लाग्नुहुनेछ। यसका लागि कर्णाली प्रदेशले पनि आगामी दिनमा थप प्रोत्साहन गर्नेछ भन्ने मैले भन्न चाहन्छु। त्यसै गरी अब यी खेलहरू हेर्दा टिम गेममा हामी हिजोका दिनमा टिम गेमहरूमा आशा मरिसकेको कम्ती नौको हेर्दा टिम गेममा हामी धेरै पछाडि थियौँ। अबका दिनमा टिम गेम अगाडि आउनेछ भन्ने मैले विश्वास लिएको छु। त्यसै गरी कर्णाली प्रदेशबाट सहभागिता जनाउँदै 9 राष्ट्रिय खेलकुदमा पदक विजेता दुईजना खेलाडी उसुको र करातेका एक एकजना उसुका दीपक हमाल र करातेको एलिसा राजकोटी मगर अब यो सेप्टेम्बरमा हुने चिनको हङजाउमा हुने 19औं एसियाली खेलकुदमा कर्णाली प्रदेशका मेडल प्राप्त कर्णाली प्रदेशबाट छनौट भएका खेलाडी एसियन गेमका लागि छनौटमा परेका छन्। उहाँहरूले पक्कै पनि एसियन गेममा कर्णालीको शान, नेपालको शान उहाँहरूले पनि थप प्रगति गर्नुहुनेछ। उहाँहरूलाई अग्रिम शुभकामना छ। यो कर्णाली प्रदेशको लागि सबैभन्दा ठुलो सफलता पनि हो, खुसियाली पनि हो र यसका साथसाथै कर्णालीका बासिन्दा भएका र कर्णालीकै खेलाडीहरू केही विभागीय टिमबाट पनि खेल्नु भएको छ र उहाँहरू पनि यो एसियन गेमका लागि 19औं एसियन गेमका लागि छनौटमा पर्नु भएको छ। उहाँहरूको पनि थप सफलताको शुभकामना व्यक्त गर्दछु। समग्रमा हेर्दा यो वर्षको यो आर्थिक वर्ष 79-80 हिजो असार 23 गतेसम्मको खर्च चालुतर्फ 3 करोड 72 लाख 15 हजार र पुँजीगततर्फ ६१ करोड ७ लाख ५६ हजार गरी जम्मा ६४ करोड ७९ लाख ७१ हजार रुपियाँ खर्च भएको छ। यो खर्चका हिसाबले लगभग यो ९८%, यो टोटल खर्च बजेटको ९८% यो प्रगति हो। यसमा यो २%मा पनि पुँजीगत हाम्रो लगभग 99% नै पुँजीगत खर्च भएको छ भने चालुतर्फ केही यो कर्मचारीहरूको तलब शीर्षकको बजेट खर्च नहुन सकेका कारण, कर्मचारीको दरबन्दी अहिले पूर्ति नभएर खर्च नहुन सकेका कारण चालुतर्फको केही पैसामा खर्चमा हुन नसकेको हो र समग्रमा ९८% प्रगति भएको छ।